हाम्रो कति सङ्घर्षको बादमा होइन, कतिजना शहीद भइसकेर चाहिँ एउटा सम्झौताको होइन मा चाहिँ जिटिए दिएको हो नि त बङ्गाल सरकारले होइन। यसमा त शहीदको रगत पनि त मुछेको छ नि त यो जिटिएमा त, छ कि छैन?
अब त्यही कुरो चाहिँ अनित थापाले भन्ने तपाईँहरूले पत्रकारहरूले यो सङ्घर्ष गरेर, हामीले सङ्घर्ष गरेर ल्याएको स्वायत्तता हो, यसको महत्त्व बुझ।
यो त खेलाइ चाहिँ होइन नि त, होइन होइन होइन।
तिमीले त्यसै प्रकारसँग ल्याप्से लागेर पाएको सत्ता भन्दैमा त्यो सत्तामा रहेको शक्ति र क्षमता र स्वायत्तता चाहिँ हाम्रो सङ्घर्षले ल्याएको, तिम्रो घरको त्यो के अरे पैसाले किनेर ल्याएको स्वायत्तता होइन भनेर अनित थापालाई पत्रकार साथीले सोध्नु पर्यो, किनभने उसले हाम्रो स्वायत्ततालाई त लात हान्दैछ आफैले। सत्तामा बसेर ऊ खुदै स्वायत्त छैन, उसले केही गर्नु सक्दैन, उसले केही भन्नु सक्दैन। मुख्यमन्त्री आउँदाखेरि नमस्ते गरेर सडकमा उभिनु भिखारी जस्तो उसको त्यति मात्रै हो। यही त दुर्भाग्य छ त। उसलाई जनताले मेन्डेट दियो, ठिकै छ। अब त्यो जिटिएको इलेक्सन कति पारदर्शी थियो भन्ने कुरो त मलाई त शङ्का लाग्छ, सिधा कुरो। अनित थापाले वास्तवमै जितेको हो कि भन्ने पनि शङ्का लाग्छ मलाई वास्तवमै भन्नु हो भने मेरो पक्षबाट। यो यहाँको लोकल इलेक्सनहरू साँच्चै नै के अरे निष्पक्ष हुन्छ भन्ने कुरोमा म शङ्का लाग्छ। यो डिएमले गराउने इलेक्सन त मलाई सबै शङ्का लाग्छ। हेर्नुहोस्, एउटा कुरो उसको सत्ता चाहिँ वास्तविकमै लोकतान्त्रिक प्रणालीबाट आएको हो कि होइन भन्ने कुरो शङ्काको कुरा हो, तर त्यहाँ पुगिसकेपछि त ऊ त अथोरिटी हो नि त, होइन त? ऊ त अथोरिटी हो नि त। अनित थापा भनेको के हो भने नि, लेबर मिनिस्ट्रीलाई चिठी लेख्ने, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई लेख्नु पर्ने चिठी, त्यो पनि स्पेलिङ मिस्टेक भएको पनि थाहा नपाउने। अब उसले एजुकेसन मिनिस्ट्रीको सेक्रेटरीलाई बोलाएर ऊ तल जान्छ भेट्नु, जब कि ऊ आफै जिटिएको एक्ट अनुसार चाहिँ क्याबिनेट ऱ्याङ्कको मान्छे हो, सेक्रेटरीलाई उसले बोलाउन सक्दैन, एजुकेसन के अरे मिनिस्ट्रीको सेक्रेटरीलाई उसले बोलाउन सक्दैन यहाँ जिटिएमा यहाँ आउनु पर्यो बात छ भनेर, ऊ त क्याबिनेट ऱ्याङ्कको मान्छे हो। ल ऊ क्याबिनेट ऱ्याङ्कको मान्छे तल कुदेर जान्छ सेक्रेटरीलाई भेट्नु। यस्तो त छ, उसलाई केही थाहा छैन, बाँदरको हातमा ल्यापटप भने जस्तो भइरहेको छ यो स्वायत्तता पनि। अब खुदै स्वायत्त छैन, उसले हाम्रो स्वायत्त व्यवस्थालाई पनि उसले के अरे केजमा हालिसक्यो त, होइन र? पिन्जरामा हालिसक्यो, ऊ पो पिन्जरामा छ, हाम्रो पुरा व्यवस्थालाई नै पिन्जरामा हालिसकेको छ उसले। अनित थापाले केही सक्दैन, हामीले इग्नोर गरेको होइन, बस मैले आश मात्रै नगरेको, आशा नगरेको, सक्दैन। त्यही भएर त आन्दोलनको परिस्थिति पैदा भयो त, होइन त? उसले सबै कुरो जनताले नचाहेको कुरो चाहेको कुरो भन्ने उसले क्षमता राख्ने भयो सरकारको अगाडि। यस्तो त हुँदै हुन्थेन नि। विक्रम आदि किन प्यार प्यार गरिबस्नु, बोलिबस्नु, होइन? वन्दना राई किन बोलिबस्नु, अन्य के अरे वीरेन्द्र रसाइली किन बोलिबस्नु, सुधक गुरुङ किन कोर्ट केसमा जानु, यस्ता एक्टिभिस्टहरू किन चाहिँ यसरी अगाडि आउनु, सडकमा आउनु पर्ने त? व्यवस्था छ, स्वायत्त छ, चल्दैछ, राम्रै चल्दैछ, जनाकाङ्क्षा के अरे जनाकाङ्क्षा त्यहाँनिर सम्बोधन हुँदैछ, जनताले चाहेको कुरो गर्दैछ भने किन बोल्ने आवश्यकता थियो? तर हेर्नुहोस् न अन्त यो अनित थापाको सत्तामा आइसकेपछिको घटनाहरू हेर्नुहोस् न के के भयो। फेक टेट होइन, दुनिया छ, अब भनि नसक्नु छ, अब त मेरो 10वटा औँलाले पनि पुग्दैन काम बिगारेको चिजहरू भन्नै हो भने चाहिँ। अनि अब यस्तो व्यक्ति इतिहासमै अब के भन्नु, इतिहास दार्जिलिङको राजनीतिक इतिहासमै यतिको फ्यातुलो नेता चाहिँ सत्तामा पुगेको थिएन।